Hello everyone, welcome to English Pro. आजको भिडियोमा हामीले इङ्ग्लिस ग्रामरको एकदमै इम्पोर्टेन्ट टपिक मोडल भर्ब सिक्नेछौँ। ओके, तपाई पनि यस्ता शब्दहरूबाट कन्फ्युज हुनुहुन्छ भने तपाईले यो भिडियोबाट धेरै कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ। तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला। सुरु गरौँ, let's start. Should. Should भनेको गर्नुपर्छ, गरेको राम्रो। ओके, SSOULT should. Advice र सजेसन दिनको लागि चाहिँ हामीले यो वर्डको प्रयोग गर्छौँ, सुडको प्रयोग गर्छौँ। तिमीले कडा अध्ययन गर्नुपर्छ। You should study hard. You should study hard. We should respect our parents. हामीले आमा बुवालाई सम्मान गर्नुपर्छ। हामीले हाम्रा आमा बुवालाई सम्मान गर्नुपर्छ। We should respect our parents. She should go now. उनी अब जानुपर्छ। She should go now. अर्को छ shouldn't. Should not अथवा shouldn't भनेको चाहिँ गर्नु हुँदैन, नगरेको राम्रो। ओके, जुन काम गर्नुपर्छ गरेको राम्रो भन्दा सुडको प्रयोग गर्यो भने चाहिँ होइन, गर्नु हुँदैन, नगरेको राम्रो भन्नु पर्यो भने चाहिँ सुडन्टको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ, तिमीले धुम्रपान गर्नु हुँदैन, होइन, तपाईँले धुम्रपान गर्नु हुँदैन, मतलब नगरेको राम्रो। You shouldn't smoke. You shouldn't smoke. उसले झुट बोल्नु हुँदैन। He shouldn't lie. He shouldn't lie. हामीले समय खेर फाल्नु हुँदैन। We shouldn't waste time. We shouldn't waste time. अर्को छ should be. Should be भनेको हुनुपर्छ, हुनुपर्ने हो, the expected सिचुएसनको लागि चाहिँ। ओके, जुन हामीले अपेक्षा गरेको हुन्छ त्यस्तो अवस्थामा should be हुनुपर्छ, यस्तो हुनुपर्ने हो, होइन, बोल्नु पर्यो भने ऊ जस्तो ऊ घरमा हुनुपर्छ भनिन्छ नि। जस्तो तिमी सचेत हुनुपर्छ। You should be careful. You should be careful. ऊ अहिले यहाँ हुनुपर्छ। He should be here now. He should be here now. कोठा सफा हुनुपर्छ। The room should be clean. The room should be clean. Should have. Should have भनेको गरेको हुनुपर्थ्यो। यो चाहिँ कति बेला त पास्टको रिग्रेट, पश्चाताप, पछुतो। तपाईँलाई एउटा पछुतो हुन्छ नि, मैले यस्तो गर्नु पर्थ्यो, मैले यस्तो गरेको हुनु पर्थ्यो, पर्थ्यो भन्नु पर्यो चाहिँ should have प्रयोग गर्नु पर्यो। ओके, मैले तिमीलाई फोन गर्नु पर्थ्यो वा फोन गर्नुपर्ने थियो। I should have called you. I should have called you. उनले पढ्नु पर्ने थियो वा उनले पढ्नु पर्थ्यो। He should have studied. She should have studied. हामी पहिले नै जानुपर्ने थियो अथवा हामी पहिले नै जानु पर्थ्यो। We should have left earlier. We should have left earlier. Could. Could भनेको सक्थ्यौ, सक्थे। पास्ट एबिलिटी, पोलाइट रिक्वेस्ट र पोसिबिलिटीको लागि प्रयोग गरिन्छ। पास्टको क्षमता, होइन, मैले यस्तो गर्न सक्थेँ र पोलाइट रिक्वेस्ट नम्र तरिकाले चाहिँ तपाईँले रिक्वेस्ट गर्नु पर्यो भने चाहिँ र सम्भावनाका कुरा गर्नु पर्यो, कुडको प्रयोग गर्ने। म सानो हुँदा पौडिन सक्थेँ। I could swim when I was young. I could swim when I was young. के तिमी मलाई सहयोग गर्न सक्थ्यौ? Could you help me? Could you help me? आज पानी पर्न सक्छ। It could rain today. It could rain today. यो चाहिँ के त सम्भावना छ, पर्न पनि सक्छ नपर्न पनि सक्छ, तर सम्भावना चाहिँ छ, होइन, possibility. It could rain today. Couldn't भनेको सकिएन, सक्दैन थियो भन्नु पर्यो, पास्टको इनएबिलिटी, विगतको असक्षमता। म सुत्न सकिनँ। I couldn't sleep. ऊ आउन सकेन। He couldn't come. हामीले काम सकाउन सकेनौँ। We couldn't finish the work. We couldn't finish the work. Could be हुन सक्छ, पोसिबिलिटी। ऊ घरमा हुन सक्छ। He could be at home. He could be at home.
यो साँचो हुन सक्छ। This could be true. This could be true. उनी व्यस्त हुन सक्छिन्। She could be busy. She could be busy. Could have भनेको गर्न सक्थ्यो तर गरेन, हैन? मिस्ड अपर्च्युनिटी, यो के हो त? मिस भएको अपर्च्युनिटी, अवसर, गुमेको अवसर। ओके, गर्न सक्थ्यो हैन, गर्न सक्थे तर गरिन भन्दाखेरि चाहिँ could have. जस्तो म जित्न सक्थेँ तर के त, तर जितिनँ। I could have won. म जित्न सक्थेँ भयो तर जित्न त जितिनँ नि त, हैन, सक्थेँ। I could have won. उनले मलाई फोन गर्न सक्थिन् तर फोन गरिनिन्। She could have called me. She could have called me. हामीले उनीहरूलाई सहयोग गर्न सक्थ्यौँ तर गरेनौँ, हैन? We could have helped them. We could have helped them. Must. Must भनेको गर्नै पर्छ, अवश्य गर्नै पर्ने, एकदमै अत्यन्त जरुरी, कडा नियम, स्ट्रङ नेसेसिटीको लागि चाहिँ बलियो आवश्यकता। Okay, must. तिमीले हेलमेट लगाउनै पर्छ। You must wear a helmet. You must wear a helmet. मैले यो काम सकाउनै पर्छ। I must finish this work. I must finish this work. Must not भनेको गर्नै हुँदैन, गर्नै हुँदैन। तिमीले धोका दिनु हुँदैन। You must not cheat. हामी झगडा गर्नै हुँदैन। We must not fight. We must not fight. ऊ यहाँ पस्नु हुँदैन। He must not enter here. He must not enter here. Must be. Must be भनेको निश्चय नै हुनुपर्छ वा पक्कै हुनुपर्छ। स्ट्रङ गेस, एकदम बलियो अन्दाज के, निश्चय नै हुनै पर्छ, हुनुपर्छ वा पक्कै हुनुपर्छ। तपाईँ एकदमै के छ त, स्ट्रङ छ तपाईँको गेस, अनुमान लगाउनुपर्छ, तपाईँको एकदम स्ट्रङ छ भने चाहिँ। उनी पक्कै घरमै हुनुपर्छ। She must be at home. यो पक्कै साँचो हुनुपर्छ। It must be true. It must be true. उनीहरू पक्कै खुसी हुनुपर्छ। They must be happy. They must be happy. Must have भनेको पक्कै गरेको हुनुपर्छ। Must have. ऊ पक्कै घर गएको हुनुपर्छ। He must have gone home. He must have gone home. उनले पक्कै बिर्सेकी हुनुपर्छ। She must have forgotten. She must have forgotten. उनीहरू पक्कै आइपुगेका हुनुपर्छ। They must have arrived. They must have arrived. Have to, has to. गर्नै पर्ने अवस्था वा नचाहेर पनि गर्नुपर्ने बाध्यता र मजबुरी हुन्छ, हैन? त्यस्तो केसमा चाहिँ have to र has to को प्रयोग गर्ने। अब have to र has to को प्रयोग चाहिँ फरक के छ त यसमा भन्दाखेरि चाहिँ तपाईँले have to को प्रयोग चाहिँ सब्जेक्ट I, we, you र they plural नाउनसँग चाहिँ हामीले have to को प्रयोग गर्छौँ। He, she, it, name सिङ्गुलरसँग चाहिँ has to को प्रयोग गर्छौँ। प्रेजेन्टमा प्रयोग हुन्छ यो दुइटैको मात्र, अर्थ पनि सेम नै हो। यसको चाहिँ सब्जेक्ट अनुसार तपाईँले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। ओके, मैले काम गर्नुपर्छ। I have to work. मेरो बाध्यता हो, हैन, मजबुरी छ नि काम गर्न भनेर चाहिँ जुन हामी बोल्छौँ नि, सो काम गर्नुपर्छ मैले भन्नु पर्यो भने I have to work. हामीले अब जानुपर्छ। We have to leave. हामी अब जानुपर्छ। We have to leave now. उनले खाना पकाउनुपर्छ। She has to cook. She has to cook. यो रोकिनुपर्छ। It has to stop. It has to stop. उनले औषधि खानुपर्छ। She has to take medicine. She has to take medicine. Had to. Had to भनेको फेरि के हो त, पास्टको कुरा भयो। गर्नु पर्यो, गर्नु पर्थ्यो वा गर्नै पर्यो, बितेको समयको बाध्यता पहिले तपाईँले गर्नै परेको कुरा बताउनु पर्यो भने चाहिँ ह्याड टु प्रेजेन्टमा, प्रेजेन्टको लागि चाहिँ have to र has to, पास्टको लागि चाहिँ ह्याड टु। मलाई जानु परेको थियो। I had to go. I had to go. हामीले कुर्नु परेको थियो, हामीले पर्खिनु परेको थियो। We had to wait. We had to wait. उनले आफ्नो कार बेच्नु परेको थियो। She had to sell her car. She had to sell her car.
Can भनेको सक्नु, पाउनु, एबिलिटी र पर्मिसन। म अङ्ग्रेजी बोल्न सक्छु। I can speak English. के म भित्र आउन सक्छु? Can I come in? Can I come in? त्यसले पर्मिसनको लागि तपाईँले मेको प्रयोग गर्दा अझै पोलाइट राम्रो सुनिन्छ फर्मल रूपमा। इन्फर्मल रूपमा तपाईँले बोल्दाखेरि चाहिँ can I come in होइन। यो फर्मल रूपमा कोही अफिसहरूमा जानुभएको छ होइन भने तपाईँले चाहिँ मे I come इनको प्रयोग गर्ने है त। कान्ट। कान्ट भनेको नसक्नु, नपाउनु। उसले तिमीलाई सहयोग गर्न सक्दैन। He can't help you. He can't help you. हामी जान सक्दैनौँ। We can't go. We can't go. Can be हुन सक्छ। यो खतरनाक हुन सक्छ। It can be dangerous. It can be dangerous. यो सजिलो हुन सक्छ। This can be easy. This can be easy. ऊ कहिलेकाहीँ रुखो हुन सक्छ। रुड होइन। He can be rude sometimes. He can be rude sometimes. May भनेको होला, हुन सक्छ, गर्न सक्छ। म भित्र आउन सक्छु। May I come in? उनी हामीसँग सामेल हुन सक्छन्। She may join us. She may join us. Maybe हुन सक्छ। ऊ ढिलो हुन सक्छ। He may be late. He may be late. उनी थाकेकी हुन सक्छिन्। She may be tired. She may be tired. May have भनेको गरेको हुन सक्छ। 100% पक्का चाहिँ होइन, तर अनुमान, पोसिबिलिटी मात्रै होइन, गरेको हुन सक्छ। जस्तो पास्टको कुरा गर्दाखेरि चाहिँ पक्का थाहा नभएको काम र अनुमान गर्दाखेरि चाहिँ मे ह्याभको। ऊ गएको हुन सक्छ। He may have left. He may have left. उनले बिर्सेकी हुन सक्छिन्। She may have forgotten. She may have forgotten. ऊ चाँडै सुतेको हुन सक्छ। He may have slept early. Maybe भनेको सायद हुन सक्छ, पक्का होइन। यो मेबी भनेको चाहिँ एउटा वर्ड हो, वान वर्ड हो है त, सायद भन्नु पर्यो। यो चाहिँ के हो त? एडभर्ब हो। तपाईँले चाहिँ कुनै पनि सेन्टेन्सको बिगिनिङमा, मिडलमा चाहिँ बिचमा पनि राख्न सक्नुहुन्छ। जस्तो सायद ऊ सही छ। Maybe he is right. Maybe he is right. सायद हामी जित्नेछौँ। Maybe we will win. Maybe we will win. सायद उनलाई थाहा छ। Maybe she knows. Maybe she knows. सायद उनलाई थाहा छ। Okay, maybe she knows. That's all. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जति पनि यो भिडियोमा हामीले वर्डहरूको प्र्याक्टिस गऱ्यौँ त्यो एकदमै महत्त्वपूर्ण वर्डहरू हुन् है त। तपाईँले सामान्य बोलीचालीमा कसैलाई तपाईँले पर्मिसन, सम्भावना होइन, सुझाव, सल्लाह, क्षमताहरू बताउनु पर्यो भने पनि यी वर्डको हामीले प्रयोग गर्छौँ है त। र तपाईँलाई यदि भिडियो मन पर्यो, राम्रो लाग्यो, लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है त। Thank you so much for watching.